आश्रमलाई केही खाद्यान्न सहयोग वितरण कार्यक्रम यो अहिले भइरहेको छ र सामग्रीहरू यस प्रकार छ।
न म र मेरो मिसेस सँगै छौँ र हाम्रो छोराको प्रसान्त दुमि राईको आज जन्मदिनको अवसर पारेर अब यहाँ अब हामीले केही
गर्दाखेरि त्यस्तै हो। र हामी चाहिँ अघाउनु मात्नु पनि होइन, छात्नु इत्यादि पनि हुन्छ। कति ठाउँमा त बिचरा एक छाक खोले पनि एउटा सादा खाना पनि खानु सकिरहनु भएको हुँदैन नि त। त्यसै गरेर अनि अब त्यो बच्चाको उपलक्ष्यमा तपाईँहरूलाई हामी भेट्नु आएको, धेरै कुरा त छैन, त्यही पनि यसो आशीर्वाद धेरै दिनु होला।
धेरै धेरै धन्यवाद। तपाईँहरूले उहाँ नानीलाई जस्तो चिताएको त्यस्तै पुगोस्, कामा दिनु।
कामले आउनु भएन र 84 सालको श्रम संस्कृति पार्टीबाट प्रस्तावित प्रस्ताव मेयर उम्मेद्वार धनबहादुर राई नाछिरिङ र दिदीबहिनी समूहका सचिव रत्न गुरुङ लगायत केन्द्र, प्रदेश, जिल्ला, नगर, वडाका संयोजक तथा प्रतिनिधिज्यूहरूको उपस्थितिमा धरान 4 बसन्त टाढा लटसम बालबालिका आश्रमलाई केही खाद्यान्न सहयोग वितरण कार्यक्रम यो अहिले भइरहेको छ र सामग्रीहरू यस प्रकार छ। चामल 50 किलो 3060 रुपियाँ बराबरको यो चामल 50 किलो यहाँनिर छ र सेलो खाने तेल 5600 रुपियाँ बराबरको र मसुरी दाल 25 किलो रु 3500 रुपियाँ बराबरको, वाइवाई 2 कार्टुन रु 1100 रुपियाँ बराबरको, चिनी 10 किलो 1000 रुपियाँ बराबरको, चियापत्ती 1 किलो 650 रुपियाँ बराबरको, न्युटेला 5 किलो रु 1000 रुपियाँ बराबरको, स्टिल जुस 10 पिस रु 300 बराबरको, भाँडा धुने पतञ्जली साबुन 20 पिस 400 रुपियाँ बराबरको, नुहाउने साबुन लक्स 10 पिस 500 रुपियाँ बराबरको, लुगा धुने धोनी साबुन 10 पिस 600 रुपियाँ बराबरको, हर्पिक 1 लिटरको 2 पिस रुपियाँ 640 रुपियाँ बराबरको, ओडोनिल 2 बट्टा रु 640 रुपियाँ बराबरको, कुलिन वाटर 5 पिस रु 1000 रुपियाँ बराबरको, फिनेल 4 बोतल सेतोमा 4 लिटर 400 रुपियाँ बराबरको, दाँत माझ्ने ब्रस र 12 पिस मञ्जन, दाँत माझ्ने ब्रस 12 पिस रु 420 बराबरको छ भनेदेखि मञ्जन 5 पिस 650 रुपियाँ बराबरको। जम्मा यहाँ आएको सामग्रीहरू टोटली कति रुपियाँ बराबरको यहाँनिर उहाँले सहयोग गर्नुभएको छ भनेदेखि 22,390 रुपियाँको। उहाँलाई सबैले जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र आज यसरी यो जुन उहाँले सहयोग गर्नुभएको छ, उहाँले यो लटसम यो आश्रममा जति पनि हाम्रो बालबालिकाहरू बस्नु यहाँनिर उहाँले यहाँनिर छ, उहाँहरूलाई त उहाँले पहिला अघिल्लो पल्ट नै वचन दिनुभएको छ र उहाँले चाहिँ यो छोराको आज जन्मदिन परेको हुनाले छोराको नाममा पनि उहाँले सहयोग गर्नुभएको छ भनेदेखि यसरी नै अर्को ठाउँमा पनि कार्यक्रम छ र आजको यो जुन कार्यक्रम छ अति नै राम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि सबैलाई मेरो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। दिपक दुमि राईको तर्फबाट के कुरा राखिदिनु त्यहाँदेखि भन्नु न,
नराखौँ ल।
भन्नु नि मेरो छोराको यस्तो यस्तो भएर सक्नु।
त्यो राखिदिनु।
दुमी राई प्रदेश कमिटी सदस्य, श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्य। आज यो थोरै अब मेरो छोराको, अब हाम्रो छोरा भनौँ न, म र मेरो मिसेस सँगै छौँ र हाम्रो छोराको प्रसान्त दुमि राईको आज जन्मदिनको अवसर पारेर अब यहाँ अब हामीले केही राहत लिएर आएको छौँ र हाम्रो आज यो राहत थोरै, धेर पनि होइन, थोरै छ। यो राहत वितरण कार्यक्रममा अब मैले अघि पनि उयो गरेँ भने हाम्रो यहाँ केन्द्रीय सदस्य अशोक अविरल दाई हुनुहुन्छ, अनि त्यसै गरी केन्द्रीय सदस्य हाम्रो चन्द्र सुतङ दाई हुनुहुन्छ, अनि हाम्रो प्रदेशको उपाध्यक्ष अथवा हाम्रो भान्चोक सरसफाइको संयोजक बाङदेल एमके दाई हुनुहुन्छ, अनि आदरणीय भाउजू हुनुहुन्छ र हाम्रो 84को प्रस्तावित श्रम संस्कृतिबाट प्रस्तावित मेयरको उम्मेदवार हाम्रो धनबहादुर राई हुनुहुन्छ। त्यसै गरी हाम्रो महिला दिदीबहिनी समूहबाट रत्नकुमारी गुरुङ हुनुहुन्छ र हाम्रो यहाँ हाम्रो प्रदेश प्रचार विभाग प्रमुख हाम्रो नरेन्द्र चामलिङ राई हुनुहुन्छ र सम्पूर्ण मिडियाकर्मीहरूमा हार्दिक नमस्कार भन्दै अब यो हामीले चाहिँ थोरै अब हामीले अब कसै पनि रोग र भोकले कसै पनि नमरौँ भन्ने हिसाबले हाम्रो त्यो एउटा अभियान को हिसाबले पनि अब आज चाहिँ हामीले थोरै रकम एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ हामीले यो नानी बालबालिकाहरूलाई अब केही थोरै राहत लिएर हामी आज उपस्थित भएको छौँ र यहाँहरूको अब यहाँ जति पनि भाइ बहिनी नानीहरू हुनुहुन्छ, अब मेरो छोरा पनि यस्तै सानोबाट नै यसरी नै हुर्किँदै गएको हो होइन। आज +2 सकेर अब अहिले इन्ट्रान्स, अब एमबिबिएस इन्ट्रान्सको तयारीको लागि अहिले नेम्समा एजुकेसनमा चाहिँ त्यहाँ पढ्दैछ काठमाडौँमा। त्यसो भएको हुनाले अब छोरा काठमाडौँ भए पनि अब बाबा र उसको बाबा र मम्मी चाहिँ यहाँ उपस्थित भएर केही थोरै राहत गरौँ भनेर। अब बाहिर अब कति चाहिँ बर्थडे पार्टी गर्दाखेरि बाहिर अब केक काट्ने होइन, अब दारू पानी खिलाउने त्यसो हुन्छ, तर त्यो नगरौँ। त्यो भन्दाखेरि चाहिँ बरु यसो बालबालिकालाई हामीले केही राहत दिउँ भन्दाखेरि होइन, यो सहयोग थोरै गऱ्यौँ भन्दाखेरि पनि अब केही राहत हुन्छ उहाँहरूलाई भनेर चाहिँ अब हामी यहाँ हाम्रो लर्सन नेपालमा चाहिँ हामी आज आएको छौँ यहाँ चारमा। यो कार्यक्रम साथसाथै हामी फेरि केरोमा त्यहाँ दुईजना अपाङ्ग दिदीबहिनी हुनुहुन्छ अनि एकजना बुढी मान्छे अशक्त हुनुहुन्छ, अनि त्यहाँ पनि केही राहत लगेर हामी लगतै हामी जाँदैछौँ भन्दै म मेरो दुई शब्द यहाँ नै टुङ्गाएँ। धन्यवाद।
र यो प्रोग्राममा पनि प्रस्तावित हामी सबैले प्रस्ताव गरेर प्रस्तावित मेयर धनबहादुर नाचरिङ राईलाई यो जन्मदिनको यो जुन दिपक दुमी राईको छोराको अवसर पारेर जुन सहयोग छ यो विषयमा के कुरो राखिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद, thank you very much. हामीसँग समय एकदमै कम भएकोले प्रशान्त दुमी राई कति वर्ष पुग्यो हाम्रो?
त्यो छोराको नाम पनि बताइदिनु त उहाँलाई। प्रशान्त।
19।
19 वर्षको हाम्रो प्रसान्त दुमी राईको बर्थडे चाहिँ आज लर्ड्स होममा हाम्रो कुशल जङ घले ज्यूको लर्ड्स होममा हामी छौँ र 9जना 10-11जना बालबच्चाहरू एकदमै बुवा आमा विपन्न भएको, कसैको आमा भएको, कसैको बुवा नभएको र अत्यन्त आफै शिक्षा दीक्षा हासिल गर्न नसक्ने अवस्थामा लाई चाहिँ एउटा अभिभावकत्व दिनुहुने, ग्रहण गर्नुहुने हाम्रो कुशल जङ घलेलाई पनि धन्यवाद भन्दै आज यो राहत लिएर आउने मनको धनी दाम्पत्य हाम्रो के अरे चाहिँ दिपक दुमी राईज्यू र बुहारी दुवैजनालाई अत्यन्त धेरै धन्यवाद।
नानीहरूसँग।
यहाँहरूले अत्यन्त धेरै सामाजिक कार्यमा यहाँ मात्रै होइन धेरै ठाउँ मैले देखेको छु, मैले सुनेको पनि छु, बुझेको पनि छु। म नै यसरी बाँड्ने क्रममा आजसँग सायद अब त्यहाँ पर जाँदाखेरि 3 ठाउँ 4 ठाउँ जति चाहिँ म आफै पनि उपस्थित भएर खाद्य वस्तु, पैसा, नगद पैसाहरू लगेर सहयोग गर्नु। उहाँको एउटा दिपक सरको एउटा कुरा राम्रो लाग्छ, यो अहिलेको जमानामा भोकले चाहिँ कसैको मृत्यु नहोस् होइन, भोकले चाहिँ मान्छेको चाहिँ शिक्षा दीक्षा हासिल गर्नलाई असर नहोस् भन्ने हिसाबले रोगले चाहिँ मर्छ तर भोकले चाहिँ यो जमानामा अहिलेको 21औँ 22औँ शताब्दीमा मर्न नपरोस् एउटा मान्छे भन्ने हिसाबले उहाँले जुन खालको अभियान चलाउनु भएको छ, उहाँले कमाउनु भएको केही पैसाहरूमध्ये 10% 5% छुट्याएर मैले यो गरिरहेको छु भन्नुभएको छ उहाँले। त्यो कुरामा म अत्यन्तै प्रभावित छु। यस्तो मनहरू सधैँ भइरहेको, उहाँको मात्रै होइन अन्य व्यवसायहरू, अन्य श्रम मनको धनी व्यक्तित्वहरू पनि यसरी जोडिँदाखेरि, जस्तो ह्याप्पी बर्थडे मनाउँदाखेरि हामी केक किन्दै 2500 5000 किन्छौँ, अनि बियर खान्छौँ, अनि के के खाएर के रोसहरू तताएर खाने गर्छौँ। त्यो पैसा एउटा अभिभावक नभएको बच्चाहरूको आँगनसम्म आउँदा यहाँले राहत पाउँदाखेरि आज धेरै फेरि धेरै कुराहरू आएको छ यहाँ आज। जे जे दैनिक रूपमा उपभोग गर्ने चिजहरू सबै आएको छ यो भाइ बालबच्चाले। आज चाहिँ यो तपाईँहरूको बच्चा चाहिँ 11जना अझै अरू पनि थपियो तपाईँहरूको बच्चा, यो बर्थडे भयो। यसको लागि चाहिँ यहाँहरूलाई आमा र दाम्पत्य दिपक सरको दाम्पत्यलाई अत्यन्त धेरै सल्युट गर्नु, ताली बजाइदिनु उहाँलाई। र प्रसान्तलाई पनि ह्याप्पी बर्थडे सबैले भन्नु ल, ह्याप्पी बर्थडे टु you, 19औँ ह्याप्पी बर्थडे।
ल सबैले ह्याप्पी birthday प्रशान्त भनिदिउँ।
ल धन्यवाद। ल
सबैलाई नमस्कार है।
म्याम यता आउनु न, यता आउनु न, यहाँ।
म बाङ्देल एमके प्रदेश उपाध्यक्ष र भानुचोक सरसफाइ अभियानको संयोजक पनि। र आज यो अशक्त दुईजना हाम्रा यहाँनिर अघिल्लोपल्ट नै हामी हेरेर निरीक्षण गरेर हामी गएर उहाँ हाम्रो दिपक दुमी राई को तर्फबाट चाहिँ हाम्रो उहाँको छोरा नाम के प्रसान्त दुमी राईको जन्म उत्सवको दिन चाहिँ एउटा जति सक्दो म सहयोग गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। श्रम संस्कृति पार्टीको तर्फबाट उहाँले आज हामीले सानो एउटा कार्यक्रम लिएर आएका छौँ र सम्पूर्णलाई म के भन्न चाहन्छु भने सरस्वती म सर्वप्रथम पहिला पढेर सुन्छु, त्यहाँबाट चाहिँ केही कुरो राख्न चाहन्छु। र आज 2083 साल 3 28 गते आइतबारको दिन र सोमबारको दिन र श्रम संस्कृति पार्टीको प्रदेश
आज आइतबारै हो, आइतबार।
आइतबार हो।
आइतबारको दिन श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्य दिपक दुमी राईबाट खाद्यान्न सहयोग वितरण कार्यक्रम सामग्रीहरू यस प्रकारले हामीले लिएर यहाँनिर राखेका छौँ। र यो मैले सरस्वती नामाकरण गर्दै यति रुपियाँ बराबरको ल्याएको छौँ भनेर तपाईँहरूलाई म पढेर सुनाउँछु। चामल 25 किलो 1800 बराबरको भनेदेखि सेलो खाने तेल 1 कार्टुन 2800 रुपियाँ बराबरको, मसुरी दाल 10 किलो रु 1400 रुपियाँ बराबरको, वाइवाई 1 कार्टुन 550 रुपियाँ बराबरको, चिनी 5 किलो रुपियाँ 500 रुपियाँ बराबरको, चियापत्ती आधा किलो रु 275 रुपियाँ बराबरको, न्युटेला 2 किलो रुपियाँ 350 रुपियाँ बराबरको, स्टिल झुस 4 पिस रुपियाँ 120, भाँडा धुने पतञ्जली 10 पिस रुपियाँ 200 रुपियाँ बराबरको, नुहाउने साबुन लक्स 4 पिस 200 रुपियाँ बराबरको, लुगा धुने धोनी साबुन 5 पिस 250 रुपियाँ बराबरको, जिरा 200 ग्राम 140 रुपियाँ बराबरको, मेथी 60 रुपियाँ, धनियाँ 90 रुपियाँ। यसरी नै यो सामग्रीहरू जम्मा उहाँले सहयोग गर्नुभएको
रमपम अहिले पनि आएन है, रमपम आएन। आयो रमपम
आयो त चाउचाउ।
आएको छ, चाउचाउ भनेर नामाकरण गरेको छ।
ए
उहाँले हाम्रो दिपक दुमी राईले उहाँको छोरा को जन्म महोत्सवको दिनमा चाहिँ यो जुन सहयोग गरेको छ, रुपियाँ चाहिँ टोटली रुपियाँ चाहिँ जम्मा रुपियाँ 8745 रुपियाँ बराबरको खाद्यान्न र नगद रुपियाँ चाहिँ 6255 गरी जम्मा 15,000 सहयोग गरेको छ उहाँले चाहिँ। यहाँ अहिले चाहिँ त्यो भनेर चाहिँ यहाँ हामीले यो एउटा लिस्ट उतारेर चाहिँ मैले वाचन गरेको छु। र सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि आज उहाँको छोराको जन्म महोत्सवको दिन चाहिँ पारेर चाहिँ अघि हामी पर लक्सम
बाल आश्रम
बाल आश्रममा पनि सहयोग गरेर भर्खरै हामी तुरन्तै यहाँनिर ढिलो हुन्छ भनेर यहाँ आइपुगेका छौँ। र यसरी उहाँको छोराको जन्म महोत्सवको दिन यो जुन सहयोग गरेको छ एउटा सामाजिक को तर्फबाट पनि उहाँले चाहिँ गर्नुभएको भने उहाँको स्वयं निजी छोराको जन्मोत्सवको एउटा शुभ अवसर पारेर सहयोग गर्नुभएको छ। उहाँलाई
दाम्पत्यलाई नै
उहाँको दाम्पत्य सर्वप्रथम त उहाँको नाम सविता होइन, ए हेमा कोही राईलाई पनि केही कुरो यो सहयोगको बारेमा र एउटा छोराको जन्मोत्सवको बारेमा यहाँ जुन सहयोग गर्नुभएको छ केही कुरा राखिदिनु हुनुको लागि पनि उहाँलाई हार्दिक अनुरोध गर्दछु।
ए हेमा कोही
बसेरै बोलौँ न।
हुन्छ, बसेर बोल्दा।
नमस्कार, यहाँहरू सबै एकमुष्ट नमस्ते गर्न चाहन्छु। र म चाहिँ आजको बर्थडे बोय प्रसान्त दुमी राईको चाहिँ आमा, अनि यहाँहरूकै प्रिय प्यारो भाइ साथी दिपक दुमी राईको चाहिँ श्रीमती। र आज चाहिँ विशेष गरी चाहिँ म किन खुसी छु भन्दाखेरि चाहिँ मेरो छोरा त मसँग अहिले अलिक काठमाडौँ छ, टाढा नै छ, तर पनि अघि जुन ठाउँमा हामी गएको थियौँ त्यो ठाउँमा 10जना छोराहरूलाई चाहिँ मैले देख्दाखेरि चाहिँ म एकदमै खुसी भएँ। छोराको त्यति साह्रो अभाव भएको छुइनँ जस्तो फिल भएको छ। र यसमा चाहिँ सहजीकरण गरिदिनु हुने एकदम धेरै आदरणीय मेरा दाजुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अनि दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, बिर्सेछु के दिदीहरूलाई भन्नु चाहिँ। अनि कस्तो भन्दाखेरि अब यो चाहिँ मलाई के सोचेँ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मैले अस्ति नै दिपक भाइलाई चाहिँ मैले भनेको थिएँ, यो चोटिको बर्थडे चाहिँ छोराको चाहिँ हामीले यो तरिकाले गरिदिउँ कि क्या हो भन्दाखेरि उहाँले पनि ल त्यसो भए ठिकै छ नि त, गरौँ न भन्नुभयो।
Good thinking.
कहाँ के छ समस्या, कसो कसो छ बुझ्नु है भन्दाखेरि दाजुहरूसँग सहजीकरण गर्नुभएछ। अनि आएर मलाई भन्नुभयो र हेर्नु पनि जानुभयो। अनि त्यसपछि यस्तो यस्तो रहेछ, त्यहाँ यसो गरौँ है भन्नुभयो, मैले पनि हुन्छ भने। अनि अर्को कुरा मैले त्यस्तै त्यस्तै कुराले चाहिँ किन यो गर्नुपर्छ भन्ने लाग्यो भने अब हामी चाहिँ अब कुनै पनि होटलमा गएर हामीले बर्थडे मनाउँछौँ, साथीभाइ भेला हुन्छौँ, खान्छौँ होइन। अब योभन्दा पनि कति त्यो खर्च भन्ने कुरा आउँदै आउँदैन, खाँदै जाँदाखेरि त्यस्तै हो। र हामी चाहिँ अघाउनु मात्नु पनि होइन, छाट्नु इत्यादि पनि हुन्छ। कति ठाउँमा त बिचरा एक छाक खोले पनि एउटा सादा खाना पनि खानु सकिरहनु भएको हुँदैन नि त। त्यसै गरेर अनि अब त्यो बच्चाहरू आमा बाबुविहीनहरू हुनुहुन्छ, उहाँहरू अब एउटा आमालाई थाहा हुँदो रहेछ कि अरूको बच्चा पनि मेरो आफ्नै छोराहरू जस्तो त्यो पनि मनमा हुँदो रहेछ। मैले त्यो कुरा पनि महसुस गरेँ आज हेर्दाखेरि। मलाई त्यो बच्चाहरू हेर्दाखेरि चाहिँ मलाई साह्रै माया पनि लाग्यो। अब सबै त्यो मेरो छोराको अनुहारहरू नै त्यो बाबुहरूलाई देखेँ र फेरि पनि मलाई यो लाग्यो अझै 10जना मेरो छोराहरू थपियो, 11जना मेरो छोराहरू छन् भन्ने लागेको छ। आगामी दिनहरूमा पनि त्यो 10जना सायद 11जना मेरो छोराहरूलाई चाहिँ फेरि पनि भेट्न जाने मेरो एउटा भगवान्ले मलाई अझै पनि हौसला राखेको छन् होइन, म यो सम्झन चाहन्छु।
ताली गीतमा भेटी भयो।
र अनि यहाँहरू सबै मेरो दाजु दिदीहरूले अलिकति हिँड्दै जाँदाखेरि अलिक टाइम पनि वेस्ट भयो, त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु तपाईँहरूलाई। यति समय बावजुद पनि पर्खिदिनु भयो यहाँसम्म मेरो छोराको जन्मदिनमा पनि आशीर्वाद र यति धेरै विशेष गर्नुभयो।
त्यो आशीर्वादले गर्दा त आज त म त यति धेरै मेरो छाती फुलेको छ कि सायद मेरो छोराले चिताएको सबै कुरा पुरा हुन्छ जस्तो लाग्यो।
ल
यति धेरै आशीर्वाद दिनुभएको छ नि त हजुरहरूले। अनि म आज एकदम धेरै खुसी छु र फेरि पनि सरी भन्न चाहन्छु दाजु दिदीहरूलाई, पर्खिदिनु भयो नि त यति धेरै समयसम्म पनि पर्खिदिनु भएकोमा।
होइन, ठिकै छ।
र अब यति भन्दै अब म चाहिँ यति नै होला हौ दाजु, ल सबैजनालाई पनि धन्यवाद, नमस्ते।
र धन्यवाद हाम्रा के अरे दिपक दुमी सरको श्रीमतीले केही कुरा राख्नुभएको छन्।
ल धन्यवाद, thank you very much.
अब मैले एउटा सानो फेरि हाम्रो यो अब कार्यक्रममा मैले के अरे बोल्नु एउटा राख्नै पर्छ है। हाम्रो केन्द्र सदस्य हाम्रो चन्द्र सोताङ सरलाई पनि के सानो एउटा छोटकरीमा राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद हाम्रो कुशल सञ्चालक एमके सरलाई, जो प्रदेशको उपाध्यक्ष हुनुहुन्छ। र यहाँ सम्पूर्णलाई एकमुष्ट धन्यवाद नमस्ते भन्न चाहन्छु। र विशेष गरेर हाम्रो दिपक दुमी सर जो प्रदेश सदस्य हुनुहुन्छ संसदीय पार्टीको, अनि यहाँ उहाँको धर्मपत्नी, जुन अहिले चाहिँ कथा सुन्दाखेरि चाहिँ यहाँ चाहिँ गृहमन्त्रीको चाहिँ ठुलो हात रहेछ भन्ने पनि देखियो अहिले चाहिँ क्या, होइन भने यो दिपक सरले मात्रै यसरी गर्नु भएको हो कि भन्नु मनमा आइरहेको थियो कि मनमा। तर अहिले जुन उहाँले भन्नुभयो बुहारीले, एकदम खुसी लाग्यो, उहाँको लागि ताली बजाइदिनु पर्छ। हामी छोरा मान्छे त नि साँच्ची नै भन थपना मात्र हो नि फेरि, साँच्ची नै मैले भनेको गृहमन्त्रीको चाहिँ ठुलो हात हुन्छ।
हो, गृहमन्त्री चाहिन्छ।
यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको छोरा प्रशान्त होइन, प्रशान्त दुमीलाई उहाँको जन्मोत्सव चाहिँ आज हामी यसरी मनाएको छौँ क्या, ह्याप्पी बर्थडे भन्न चाहन्छु।
प्रशान्त
ल
ह्याप्पी बर्थडे। उहाँको पढाइ लेखाइमा र उहाँको हरेक सोचाइ विचारमा, स्वास्थ्यमा र उहाँको सपनामा सबै कुराहरू उहाँले सोचेको कुरा पुरा होस् भन्दै यो खालको बर्थडे मनाइदिनको लागि जुन एउटा परिकल्पना र कल्पनालाई चाहिँ यथार्थमा चाहिँ परिणत गर्नुहुने हाम्रो दिपक दुमी परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र अब सर्टकटमा फेरि पनि मैले हाम्रा धरानका नगर अध्यक्ष नगर चाहिँ प्रस्तावित
उम्मेदवार, मेयरको उम्मेदवार।
मेयर धनबहादुर राई नाछिरिङलाई चाहिँ यो केही कुरो बोलिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ। ढिलो नगरिकन, बाङ्गेल सरले नसकिकन है, सम्बोधन पनि नगरिकन होइन। विशेष गरी हेमा कोइराई र हाम्रो दिपक दुमी राई दुईजनालाई विशेष धन्यवाद, मनको धनी व्यक्तित्वलाई, र विशेष गरी प्रशान्त राई दुमी राई जो चाहिँ अध्ययन काठमाडौँमा गरिरहनु भएको छ, उहाँको उच्च शिक्षा जे हाँकेको ताकेको पनि पुरा होस्।
हजुर, ठिकै छ।
आज बर्थडे, ह्याप्पी बर्थडे पनि भनिदियो त्यो बच्चालाई, ह्याप्पी बर्थडे है प्रशान्तलाई ह्याप्पी बर्थडे पनि भन्नु। र आमाहरूलाई एकदमै, आमा र बुवालाई सहयोग, मनको धनी व्यक्तित्व।
मस्किटो बाइट।
यो धन भएर पनि मन भएन भने केही पनि हुँदैन, र के अरे मन भएर पनि धन छैन भने केही पनि हुँदैन। धन र मन दुइटै हुने व्यक्तित्व दाम्पत्य दुईजना हाम्रो अगाडि हुनुहुन्छ। त्यसैले उहाँलाई अत्यन्त धन्यवाद, शुभकामना। यस्तो मनहरू सधैँ रहोस्। बुवा आमाले जसरी सोचेको छ त्यसरी नै ती छोराले पनि पढेर लेखेर ठुलो मान्छे भएर गरिब विपन्न भोकमारीले मरिरहेको व्यक्तित्वहरूलाई दुई गाँस भए पनि दिने व्यवस्था मिलाउने गरी त्यो भाइले पनि उत्तरोत्तर प्रगतिको कामना गरोस् र उहाँलाई ह्याप्पी बर्थडे कामना पनि भन्न चाहन्छु। र यहाँ राहत लिनुहुने हाम्रो आमा यी नानीहरू विपन्न परिवारमा यतिको सामग्रीहरू लिएर आइदिनु भएको छ, अझै नगद पनि छ त्यहाँ केही हुने गरी यहाँहरूले जुन खालको सोच बनाउनु भएको छ, बर्थडे यो खालको बर्थडे बनाउँदा चाहिँ सीमित व्यक्तिहरू खुसी हुन्थ्यो होला होटलमा गएर बर्थडे गर्दा, यहाँ चाहिँ थोरै मान्छे बर्थडे मनाउँदा, तर उहाँहरूले कहिले पनि नबिर्सिने गरी अब म्यामले भनिहाल्नुभयो अघि त्यहाँ अर्को लड्छु म फेरि पनि जान्छु भनेर भन्नुभएको त्यो बाचा, यस्तो मनहरू कहिले पनि नमरोस्, जहिले ऊर्जावान रहिराखोस् र रित्तिएको यो लेको खर्चिएको भण्डारहरू चाहिँ अझै धेरै डबल त्रिबल भरियोस् भन्ने पनि कामना गर्दै शुभकामना चाहन्छु। धन्यवाद।
र धन्यवाद हाम्रो धनबहादुर नाछिङलाई, प्रस्तावित हाम्रो धरानका आउने 84का मेयरज्यूलाई। र यसरी नै दिदीबहिनी समूहका है, हाम्रा यो श्रम संस्कृति पार्टीको दिदीबहिनी समूहका रत्नकुमारी भनेको चाहिँ सचिव हो दिदीबहिनी समूहका, उहाँलाई पनि आज यो सहयोगको बारेमा र उहाँ दिपक दुमी राईको छोराको बर्थडेको विषयमा केही राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते, विशेष धन्यवाद। मैले भूमिका बाँधिनँ ल, हामीसँग टाइम पनि कम छ। विशेष गरेर हाम्रो दिपक दुमी दाई र उहाँ हेमा म्यामलाई स्पेसल्ली एकदम मनकारी, मनहरूप्रति सम्मान। वास्तवमा हामीसँग धन भएर पनि यस्तो मनहरू हुँदैन र उहाँले धेरै ठाउँमा हामी नै हिँडेर योसँग 3-4 ठाउँमा चाहिँ यो सहयोग उहाँले प्रदान गर्दै आउनु भएको छ।
र मैले अघि पनि भने उहाँहरूलाई जहिले पनि उहाँहरूको शिर उच्च होस्, उहाँलाई जहिले पनि यसरी दिएर पुगेर सबैलाई खुसी बनाएर खान पुगोस् भन्न चाहन्छु। र यो जुन सहयोग उहाँहरूले ल्याउनु भएको छ र यहाँ पाउनुहुने हाम्रो आदरणीय आमा उहाँ दिदीबहिनीहरूले पनि एउटा राहत मिलोस् र उहाँहरूले पनि आशीर्वाद दियोस्। र विशेष गरेर हाम्रो प्रशान्त बाबु छोरालाई, छोराको चाहिँ हरेक चिताको कुराहरू पुगोस्, शिर उच्च होस्, पाइला पाइलामा सफल होस्, कुनै पनि रोग कष्ट नलागोस् भन्न चाहन्छु।
हजुर, म आउँदैछु।
र ह्याप्पी बर्थडे मिस you छोरा पनि भन्न चाहन्छु, लभ you miss you छोरा होइन, मिडिया मार्फत भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
ल, म आउँदैछु ल।
धन्यवाद।
धन्यवाद हाम्रो रत्न कुमारी गुरुङज्यूलाई। र यसरी नै 45 सालदेखि अगाडिदेखि यहाँ आमा हुनुहुँदो रहेछ, उहाँको सानीमा रहेछ। उहाँले दुईजनालाई चाहिँ टट्टी पिसाबदेखि लिएर खाना इत्यादि कपडासम्म उहाँले चाहिँ यसरी आजसम्म यो स्थितिसम्म आइपुग्दाखेरि उहाँले स्याहार सुसार गर्दै आउनुभएको रहेछ। उहाँलाई सरकारद्वारा पनि केही पनि सहयोग छैन रहेछ, नगरद्वारा पनि त्यस्तो सहयोग छैन रहेछ। यसरी आज यो कुरो चाहिँ हामीसम्म आइपुग्दाखेरि चाहिँ पहिला पनि हामी यहाँ तल्लोपट्टि अशक्तलाई नै हामीले सहयोग गरेको थियौँ। हाम्रो दिपक दुमी सरको तर्फबाट नै उहाँ पनि हामीले कति 15-20 हजार बराबरको खाद्यान्न सहयोग गरेको थियौँ, उहाँहरू नै हुनुहुन्थ्यो भनेदेखि उहाँ जस्तो एउटा महिला भएर सानियामा र उहाँको गुमुतदेखि लिएर कपडा इत्यादि खानु भोजन अहिलेसम्म उहाँले नै दुःख गरेर चाहिँ यहाँसम्म चाहिँ उहाँ चाहिँ ल्याइ पुऱ्याउनु भएको रहेछ भनेर त्यो कुरो आइसकेपछि यसरी उहाँले आज यो आफ्नो छोराको जन्म महोत्सवको दिन चाहिँ सहयोग गर्छु भनेर जुन वचन दिनुभएको थियो, आज उहाँले यो वचन पुरा गर्नुभएको छ। र लगायत उहाँको छोरा प्रशान्त दुमी राई, उहाँलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँको जन्मदिनलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो
नगद हस्तान्तरण गर्ने भन्नु, नगद हस्तान्तरण गर्ने।
मैले समापन गर्नुभन्दा अगाडि नगद हस्तान्तरणको मैले सानो ऊ राखेँ र सामग्रीहरू आएको छ।
कस्तो माया लाग्दो।
8,745 रुपियाँ बराबरको खाद्यान्न सहयोग उहाँले यहाँ गर्नुभएको छ भनेदेखि नगद रुपियाँ चाहिँ 6,255 रुपियाँ गरी चाहिँ जम्मा दुईवटा गरेर चाहिँ 15,000 रुपियाँ बराबरको उहाँले सहयोग गर्नुभएको छ।
त्यहाँ राखेको निकालेर।
उहाँलाई जोरदारले ताली दिएर उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरौँ। र
उहाँले दुईजना दिदीलाई नै।
दुईजना
अब तपाईँलाई नै अब सुस्वास्थ्य र लाभको कामना गर्दै है, रोग र भोकले कसैले मर्नु नपरोस् भन्ने उद्देश्यले हामी सानो सहयोग लिएर आएको छौँ। आमा र अब हाम्रो दिदीहरूलाई सुस्वास्थ्य लाभको कामना गर्दै तपाईँहरूलाई हामीले यो 6255 रुपियाँ चाहिँ है
नमस्कार, आज मेरो छोराको जन्मदिन हो कि,
ल।
हजुर, ल ल, धेरै धेरै धन्यवाद।
त्यसको उपलक्ष्यमा तपाईँहरूलाई हामी भेट्नु आएको।
तपाईँहरूले उहाँ नानीलाई जस्तो चिताएको त्यस्तै पुगोस्, क्षमा दिनुहोस्, परमेश्वरले क्षमा दिउन् उहाँलाई, शक्तिशाली होस् परमेश्वरको उसमा।
धेरै कुरा त छैन, त्यही पनि यसो आशीर्वाद धेरै दिनु होला है।
धेरै धेरै धन्यवाद प्रभुजी, धेरै धेरै धन्यवाद।
हवस् आमा है, फेरि फेरि आउँदै गरौँला, हामी भेट्दै गरौँला।
हजुर, ल ल बाबु, ल ल ल, धेरै धेरै तपाईँहरूलाई।
ल, सुस्वास्थ्य रहनु। हस् हस्।
यो हाम्रो सहयोग कार्यक्रमलाई चाहिँ मैले के अरे अलिकति मैले दुईवटा कुरो चाहिँ राखेँ। जम्मा टोटल रुपियाँ मैले यहाँनिर भन्नुपर्छ 15,000 रुपियाँ, 8,745 रुपियाँ बराबरको खाद्यान्न सहयोग र नगदी 6,255 रुपियाँ गरेर 15,000 बराबरको उहाँले सहयोग गर्नुभएको छ। र हाम्रो दिपक दुमी राईलाई धन्यवाद ज्ञापन गर्दै आजको यो जुन हाम्रो कार्यक्रम छ, सहयोग कार्यक्रम उहाँलाई हस्तान्तरण गर्दै समापन भएको म घोषणा गर्दछु। हस् त, धन्यवाद।